नेपाल क्रिकेट संघ क्यानले त हामी नेपाली क्रिकेट फ्यान्सहरूको गजब लेभलमा काटिदियो। न त T20 world cup start हुनुभन्दा अगाडि प्र्याक्टिस म्याच नै छ, न त 2026मा टेस्ट नेसन राष्ट्रसँग T20I series छ। हामी क्रिकेट फ्यान्सहरूले कति ठुलो ठुलो सपना देखिरहेका थियौँ टेस्ट नेसन राष्ट्रसँग खेलेको। हिजो नेपाल क्रिकेट संघ क्यानले 2026को क्रिकेट क्यालेन्डर सार्वजनिक गरेको छ। त्यो क्यालेन्डरमा के के छ त र नेपालका म्याचहरू कहाँ कहाँ छन् र कहिले कहिले छन्? के हाम्रो टेस्ट नेसन राष्ट्रसँग खेल्ने सपना फेरि पनि पुरा हुन सक्छ त? क्यानको सेड्युल कस्तो छ? यस्ता धेरै कुराहरू छन्। च्यानललाई सब्स्क्राइब गर्नुहोस्, डिटेलमा कुरा गरौँ। 2026को क्रिकेट क्यालेन्डरको कुरा गर्नुभन्दा पहिला एकचोटि बीपीएल को कुरा गरौँ। अहिले सन्दीप लामिछानेलाई साइन गरेको राजशाही वारियरको टिम पोइन्ट्स टेबलको टपमा रहेको छ र राजशाही वारियरको अर्को म्याच 8 जनवरीमा हुनेछ। के सन्दीप लामिछानेलाई चान्स मिल्ला त? कमेन्ट गर्नुहोस्। अब कुरो गरौँ हाम्रो क्रिकेट संघ क्यानको। हामी फ्यान्सहरूको एक्सपेक्टेसनलाई यसरी नरेताउन हो। हामी फ्यान्सहरूलाई आकाशको सपना देखाएर सिधै जमिनमै झारिदियो त। अब धेरै कुरो नगर्दै सिधै वार्षिक क्यालेन्डरतिर लागौँ। क्यानले दुईटा क्यालेन्डर निकालेको छ, जसभित्र इन्टरनेसनल म्याच र डोमेस्टिक म्याचहरू छन्। म भने मेन्स टिमको बारेमा मात्र कुरा गर्नेछु। अब सुरु गरौँ जनवरीबाट। जनवरीमा नेपाली क्रिकेट फ्यान्सहरूको लागि सुक्खा नै छ, कुनै पनि म्याच छैन। मेरो स्पेसल रिक्वेस्ट हाम्रो लेजेन्ड दाई, गड अफ नेपाली क्रिकेट पारस खड्का दाईलाई, दादा हजुर यो अलि ज्यादा भएन र? एक महिनासम्म कुनै पनि म्याच राख्नु भएन। त्यो छ नि किर्तिपुरको अंशु वर्माको चिया बगान, त्यहाँको एक कप चिया मेरो तर्फबाट दादा। हाम्रो केटाहरूलाई जनवरीमा T20 world कपको लागि प्र्याक्टिस म्याच राखिदिनु पर्यो। एक महिनाको ग्याप पछि गएर डाइरेक्ट T20 world कपमा म्याच खेल्यो भने यो अलि गाह्रै पर्ला। प्लेयरहरूको फर्म, कन्फिडेन्स अनि माइन्डसेटको तयारीको लागि एउटा प्र्याक्टिस म्याच चाहिँ राख्नुपर्ने थियो। जे भए नि चिया मेरो तर्फबाट फेरि हो दादा। अब जाउँ हामी फेब्रुअरीतिर। फेब्रुअरी त सबै नेपाली क्रिकेट फ्यान्सहरूलाई थाहा नै होला, T20 world cup 2026 start हुँदैछ, हामी तहल्का मचाउने हो। त्यसपछि आयो मार्च। मार्च महिना सुन्दै गर्दा फेरि आफ्नो इक्जामको याद आयो, पढेकै छैन यार, खालि युट्युब युट्युब। मार्चमा रहेको छ आइसिसी सिडब्लुसी लिग 2 का खेलहरू नेपाल, ओमान र युएईसँग। यी सबै म्याचहरू नेपालमै हुनेछन्। त्यसपछि अब हामी जाउँ अप्रेलमा। अप्रेलमा हाम्रा यङ केटाहरू नेपाल ए टिमको सिरिज हुनेछ। त्यसपछि हामी जाउँ मेमा। मेमा त झन् बबाल छ। फर्स्टमा छ आइसिसी सिडब्लुसी लिग 2, नेपाल, युएसए र स्कटल्यान्ड। यी सबै खेलहरू पनि नेपालमै हुनेछन् मे 5 देखि 18 सम्म। त्यसपछि नेपालले एउटा T20 try series खेल्नेछ। मेमा पनि नेपाल ए सिरिज हुनेछ। अब आउँ जुनमा। जुनमा रहेको छ मेन्स T20 bilateral series, जुन 1 देखि 15 सम्म हुनेछ। त्यसपछि आयो जुलाई। जुलाईमा मेरो बर्थडे पनि हो, ह्याप्पी बर्थडे। फेरि आयो आइसिसी सिडब्लुसी लिग 2, नेपाल, नेदरल्यान्ड र नमिबिया बीच जुलाई 15 देखि 30 सम्म। त्यसपछि अगस्तमा रहेको छ एसिसी प्रिमियर कप, जुन ओडिआई फर्मेटमा हुनेछ। त्यसपछि नेपाली केटाहरूको एउटा बाइलेटरल सिरिज छ कुवेतसँग। त्यसपछि अगस्तमै रहेको छ top and T20I series Australia. त्यसपछि सेप्टेम्बरमा नेपालको एउटा बाइलेटरल सिरिज छ। त्यसपछि फाइनली आयो अक्टोबर। फेरि आयो आइसिसी सिडब्लुसी लिग 2 का म्याचहरू नेपाल, क्यानाडा र ओमान बीच हुनेछ। अक्टोबरमै हुनेछ फेरि एनपिएल। एक्साइटेड हुनुहुन्छ एनपिएल को लागि? त्यसपछि आयो नोभेम्बर। नोभेम्बरमा पनि नेपाल प्रिमियर लिग चलिरहनेछ। फाइनली 2026 को अन्त्य डिसेम्बरमा मेन्स इन्टरनेसनल सिरिज हुनेछ एउटा। मैले 2026 को 12 महिनाको नाम र काम सबै भनिसकेको छु। राम्रोसँग नोट गरेर राखे, इक्जाममा काम लाग्ला। नेपालको 2026मा सेड्युल पुरै प्याक छ। डोमेस्टिक म्याचहरू खेल्न पनि धेरै गाह्रो पर्नेछ नेपाली प्लेयरहरूलाई। अब रह्यो टेस्ट नेसनसँग हाम्रो म्याच हुन्छ कि हुँदैन, यस बारेमा क्यानका सचिव पारस खड्काले इन्टरभ्यू दिँदै भनेका थिए कि मार्चको बीचमा एउटा ओडिआई सिरिजको तयारी चलिरहेको छ भनिरहेका थिए। अब कुन देशसँग कुरा भइरहेको छ त्यो चाहिँ मलाई थाहा भएन। पारस दाई चिया गफमा आउनुभयो भने म सोध्छु। भिडियोलाई ज्यादा ज्यादा सेयर गर कि पारस दाईसँग पुगोस्। यो भिडियो मन नपरे मन पराउनुहोस्, मन परेपछि लाइक गर्नुहोस्, अलिकति ज्यादा मन परे कमेन्ट गर्नुहोस्, अलि ज्यादै नै मन परे सब्स्क्राइब गरिदिनुहोस्। अब छिट्टै नै अर्को भिडियोमा भेटौँला। जय नेपाल।